Gorkha FM 93 megahertz।
कार्यक्रम कानूनका कुरा। देशमा नयाँ संविधान कार्यान्वयनको प्रक्रिया जारी छ। संविधान अनुसार दर्जनौं कानूनहरू बनिरहेका छन्। भएका ऐन कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा अनेकौं बेथिति र भ्रष्टाचार मौलाउँदो छ। देशको ऐन कानून र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईको चासोलाई समेट्ने कार्यक्रम कानूनका कुरा, मात्र गोर्खा एफएम 93 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम कानूनका कुरामा म कानूनका कुरा लिएर म उपस्थित भइसकेको छु तपाईहरु समक्ष। कानून, संविधान, अदालती क्षेत्र, कानूनी र संवैधानिक निकायहरूको पेरिफेरीमा रही देशमा नयाँ संविधान जारी भएसँगै संविधान कार्यान्वयन गर्नका लागि कतिपय कानून बन्ने प्रक्रियामा छन् त कतिपय बनिसकेका छन्। सँगै संविधान कार्यान्वयनको पाटो, अदालती गतिविधि, पारदर्शी न्यायालय, भ्रष्टाचार र ढिलासुस्ती लगायतका विषयवस्तुहरू हाम्रो कार्यक्रमको केन्द्रबिन्दुमा रहनेछन्। त्यस्तै विभिन्न घटना परिघटनाहरूलाई श्रोता समक्ष जानकारी गराउने उद्देश्यका साथ कार्यक्रम कानूनका कुरा हरेक आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमका साथमा म उपस्थित भइसकेको छु लक्ष्मी प्रसाद मैनाली। देशमा प्रथम पटक संविधान सभाको निर्वाचन मार्फत संविधान निर्माण गर्न जनताले चुनेर पठाएका सभासद मार्फत या प्रतिनिधि मार्फत तोकिएको मितिमा संविधान जारी हुन नसकी संसद विघटन भई पुनः दोस्रो पटक संविधान सभाको निर्वाचन भई उक्त संसदले 2072 साल असोज 3 गते संविधान जारी गरेसँगै व्यवस्थापिका संसदमा रूपान्तरित भई रूपान्तरित संसदको म्याद पनि हिजोबाट समाप्त भएको छ। नयाँ संविधान जारी हुनु पूर्व र जारी भइसकेपछि पनि तराई मधेसमा हिंसात्मक घटनादेखि छिमेकी राष्ट्र भारतले पनि नाकाबन्दी गर्न पछि परेन। र जे होस्, राजनीतिक इतिहासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो र हाल संविधान कार्यान्वयनको गतिमा रहेको छ। संसदमा कतिपय नयाँ कानुन बनेर कार्यान्वयनमा आइसकेको अवस्था छ भने कतिपय बन्ने क्रममा नै रहेका थिए र कतिपय दलहरू बीचको आन्तरिक द्वन्द्वका कारण संसदमा नै अड्केर बसेको स्थिति पनि छ। जे होस्, संसदले पुरानो मुलुकी ऐन प्रतिस्थापन गरी नयाँ कानुन पारित गरी नयाँ मुलुकी फौजदारी संहिता र देवानी संहिता पनि जारी गरिसकेको छ। यसलाई पनि ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ। नयाँ संविधान जारी भइसकेपछि सरकारको नेतृत्व मात्रै 3 पटक परिवर्तन भइसकेकोले पनि संविधान कार्यान्वयन लगायतका विषयहरू पनि ओझेलमा परेको देखिन्छ। जे होस्, समग्रमा भन्नुपर्दा स्थानीय तहको निर्वाचन सम्पन्न भई निर्वाचित प्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हालेका छन्। यसै क्रममा आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन आचार संहिता जारी भई लागू समेत भइसकेको स्थिति छ। यसै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा संसदको आयु समाप्त हुनु पूर्व निर्वाचन आचार संहिता विपरीत मन्त्रीमण्डल विस्तार गरे सँगै थप विवादमा आएका छन्। तर पनि राष्ट्रपति कार्यालयले शपथ गराउँदैन भन्ने आम जनमानिसहरूको बुझाइ विपरीत निर्वाचन आयोग र कानुनविदहरूको परामर्शपछि मन्त्रीहरूले शपथ ग्रहण गरिसकेका छन्। यिनै परिवेशमा रहेर हामी आजको कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ सञ्चारकर्मी, लेक्चरर, लेखक एवं राष्ट्रवादी कानुन केन्द्रका अध्यक्ष स्वागत नेपाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदमै धेरै धेरै धन्यवाद लक्ष्मीजी र यहाँको सम्पूर्ण टिमलाई, गोर्खा एफएमलाई।
धन्यवाद। सर्वप्रथम त म यहाँलाई एउटा सुरुबाटै एउटा अलिकति फरक प्रसङ्ग उठाउन चाहन्छु। तपाईँ सरकारी अधिकृतबाट पनि राजीनामा दिएर एउटा कानुनी क्षेत्र र एउटा मिडियाकर्मीको रूपमा नि स्थापित हुन आउनु भएको छ। तपाईँ यसको रहस्य के छ?
एकदमै लक्ष्मीजी, म 2053 सालको बिएलको पास आउट।
हजुर।
त्यति बेला म सञ्चार कर्ममा थिएँ नै 48 सालदेखि।
हजुर।
र राष्ट्रिय समाचार समितिको त्यो सेवा जो स्थायी सेवा थियो लाई मैले छोडेर कानुनको क्षेत्रबाट नै केही गर्न सकिन्छ, मुलुकका लागि, मुलुकीका लागि, अन्यायमा परेकाहरूलाई न्याय दिलाउन सकिन्छ भन्ने उद्देश्यका साथ म वास्तवमा कानुनको क्षेत्रमा त्यसरी प्रवेश गरेँ।
हजुर। हजुर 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 हजुर
सञ्चार क्षेत्रलाई मूल धार बनाएर काम गरिरहे पनि कानुनकै क्षेत्रमा 53 सालमा पास आउट भए पनि म आफू चाहिँ अलिकति पछि नै आएँ आउनु चाहिँ।
हजुर हजुर
यसको पछाडिको कारण चाहिँ वास्तवमा आफूले आफ्नो निर्णयबाट तात्विक रूपमा परिवर्तन ल्याउने गरिकनका कामहरू गर्न सकिने रहेछ।
हजुर हजुर
संसदले बनाउन नसकिने कानुन पनि न्यायालय मार्फत कहिलेकाहीँ स्थापित गर्न सकिँदो रहेछ भन्ने मेरो बुझाइबाट म त्यसरी प्रवेश गरेको हुँ लक्ष्मीजी।
हजुर। समग्रमा सरकारी सेवाभन्दा प्राइभेट सेक्टरको आफ्नो जुन छ यो कानुनी सेवा, त्यसबाट बेसी बेनिफिट हुन्छ भन्ने तपाईँलाई अपेक्षा भयो,
हो, बेनिफिट चाहिँ इटसेल्फ अलिकति एकदमै सही हो, त्यो चाहिँ बुझिहाल्नुभयो अर्थ।
दिन सकिन्छ भन्ने। हजुर हजुर हजुर। मैले अघि माथि पृष्ठभूमिमा पनि बताइसकेँ, यहाँले बुझिसक्नु पनि भयो होला। जस्तै यो प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खरै चाहिँ निर्वाचन आयोगमा गई सत्तारूढ राजनीतिक गठबन्धनका नेताहरूसहित चाहिँ निर्वाचन आचार संहिता चाहिँ अब उल्लङ्घन नगर्ने भनेर चाहिँ एक खालको फ्रेमवर्क बनाएको थियो आयोगले। त्यसमा सिग्नेचर गरेर गएको केही समयपछि नै मन्त्री नियुक्त गर्नुभयो। अनि तपाईँको यो सरासर हेर्दा चाहिँ आचार संहिता विपरीत नै हो। अनि यो समग्रमा यसलाई हेर्दा चाहिँ अलिकति सानालाई मात्रै ऐन लाग्ने, ठुलालाई चाहिँ कानुन छैन, आचार संहिता उल्लङ्घन गरे पनि हुन्छ भन्ने यो कस्तो के छ यसमा? यसमा कानुनी दृष्टिकोण कस्तो छ?
एकदमै सही भन्नुभयो यहाँले कि कानुनी दृष्टिकोण र अहिले भइरहेको कार्यव्यवहार जुन छ, जसले वास्तवमा कानुनी कार्यव्यवहारहरूको नियन्त्रण, रेखदेख, संरक्षण समेत गर्नु पर्थ्यो, निजहरूको समेत संलग्नता कानुनको धज्जी उडाउनमा अहिले भएको छ।
हजुर हजुर हजुर
यो नजिर यस पूर्व सामान्य रूपमा निर्वाचन आयोगले गरेका आदेशहरू, निर्वाचन आयोगले जारी गरेका विज्ञप्तिहरू, उसले गरेका आपत्तिहरूका सन्दर्भमा अहिले पछिल्लो यो परिघटना जो छ, मन्त्रीमण्डलको पुनः विस्तार गर्ने काम, यसलाई निर्वाचनलाई असर पर्ने छैन भन्ने लिखित रूपमा समेत र सञ्चार माध्यमहरूमा पनि त्यो कभरेज भयो।
हजुर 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 हजुर
यो अभिव्यक्ति जो आयो प्रमुख आयुक्तबाट, अत्यन्तै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति।
हजुर
त्यसमा प्रधानमन्त्री यो मुलुकको नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टीको एउटा कार्यकर्ता नभएका हुँदा हुन् त शेरबहादुर देउबा काम लाग्ने ठाउँ यो विश्वको कुनै कुनामा कहाँ हुन्थ्यो होला भनेर म खोज्छु कि कहिलेकाहीँ।
हजुर हजुर हो
सबैभन्दा लट्ठैत, सबैभन्दा काम नलाग्ने, सबैभन्दा गए गुज्रेको यो अर्थमा कि उहाँले बाँकी धज्जी उडाउन कानुनको मर्मको, संविधानको भावनाको अब रहेन।
हजुर हो,
र यसलाई साथ, समर्थन, सहयोग, शुभकामना राष्ट्रपति समेतबाट भयो। निर्वाचन आयोग त अहिले प्रधानमन्त्रीको
केही पक्षमा देखियो।
दलको एउटा गुटको एउटा कार्यालय हो निर्वाचन आयोग, त्यो बाहेक केही पनि होइन।
हजुर हो हजुर हो,
र यति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको छ। यसबाट चाहिँ मैले सोझै यसपूर्व पनि सामाजिक सञ्जालहरूमा पनि भनेको छु, यो श्रद्धाञ्जली व्यक्त गर्न लायकको एउटा परिघटनामा यी तीन व्यक्तित्वहरूले पुर्याए मुलुकलाई।
घटना। हजुर हो
अब राम्रै गरे होलान्, त्यसो भएको हुनाले उहाँहरू त अब ठुला बडा मान्छे, उहाँहरूले गरेको पक्कै राम्रो होला।
हजुर।
यति राम्रो काम गर्ने मान्छेलाई श्रद्धा व्यक्त गर्नै पर्यो, श्रद्धाले भरिएको अञ्जली श्रद्धाञ्जली भन्छन्। त्यसैले अब मरेपछि किन जिउँदैमा उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ यो कुरा।
सामाजिक सञ्जालमा तपाईँले बिहान पोस्ट गरिसक्नु भएको यो थियो घटना हो।
एकदमै
समग्रमा अब उहाँले जे गर्नुभयो, अब उहाँको एउटा जुन अहिलेको अलिकति फेरि संसद विघटन भइसकेको अवस्थामा भोलिको दिनमा अब निर्वाचन पनि नगराउने र सँगै केही समय चाहिँ राजनीतिक पृष्ठभूमि चाहिँ आफ्नो कब्जामा पारेर अघि बढ्ने पनि हुनसक्छ कि के छ यसमा?
एकदमै यहाँ एउटा सम्भावना थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले नै संसदको यो समय सकिएको स्थिति नहुँदो हो त उहाँ स्वयंले संसद विघटन गर्ने सोचाइमा केही मात्रै हप्ता अघि पनि उहाँको तयारी रहेको कुरा सार्वजनिक भएको छ।
हजुर हजुर हजुर
एक हप्ता पनि कुर्न नसक्ने व्यक्ति हो उहाँ।
हजुर
उहाँ त्यो तयारीमै हुनुहुन्थ्यो, तर संसदको जो हैसियतमा समेत संविधान सभालाई काम गरिरहेको थियो त्यसको अवधि सकिनु उहाँका लागि आफैले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो भने जस्तो भएको छ।
हजुर
र उहाँले अहिले आफूले जे गर्न चाहिरहनु भएको थियो त्यो वातावरण सोझै अगाडि आइदिएको छ,
हजुर हो, आफै डेभलप भयो।
आफै डेभलप भयो।
हजुर
र उहाँका लागि अहिले यी यस्ता कामहरू उहाँको गर्ने गतिविधिहरू चाहिँ देखिँदैछन्।
हजुर।
अब उहाँ निरङ्कुश हुनुभएको छ संवैधानिक रूपमा।
हजुर।
नेपालमा संवैधानिक राजतन्त्रात्मक व्यवस्थाबाट अहिले निरङ्कुश प्रधानमन्त्रीय संवैधानिक व्यवस्था नेपालमा रहेको छ। अहिलेको व्यवस्थाको नामै त्यही हो।
लोकतन्त्र आए पनि उहाँको गतिविधि चाहिँ निरङ्कुश ढङ्गको भयो।
एकदमै।
हजुर।
अब प्लिज।
अनि यसमा तपाईँको जुन छ नि, निर्वाचन आयोगले पनि योभन्दा अघिल्लो पटक मन्त्रीमण्डल विस्तार गर्दा समेत आचार संहिताको उल्लङ्घन भयो भन्ने जानकारी गराइसकेको थियो र पछिल्लो समय फेरि गरिसक्दा पनि आचार संहिताको उल्लङ्घन भयो नि भन्यो र त्यसमा केही सहजता दिएर शपथ ग्रहण गराउने इन्भाइरोमेन्ट बनायो। तर यदि तपाईँको कारबाही जुन यो आचार संहिता उल्लङ्घन गरेको छ यसमा त कारबाही गर्नुपर्नेमा किन यसले चाहिँ केही आफू पनि लिबरल भएर अघि बढ्दियो?
होइन, मैले अघि नै भनेको छु एउटा कुरो, यो नेपाली कङ्ग्रेस पुरै पार्टीको मात्रै पनि होइन, नेपाली कङ्ग्रेसभित्रको एउटा समूहको पार्टी कार्यालय हो अहिले निर्वाचन आयोग। निर्वाचन आयोगले यति निर्लज्ज ढङ्गले प्रमुख आयुक्तको मुखबाट बोलिएको कुरा उहाँको फोटोसहित सरकारी सञ्चार माध्यममा आएपछि त्यो माउथपिस हो।
हजुर हजुर।
हामीले मान्नुपर्छ उहाँले भन्नुभयो भन्ने कुरा।
हजुर हो।
उहाँले भन्नुभयो कि अहिलेको यो निर्वाचन पूर्व पनि मन्त्री परिषदको विस्तारले निर्वाचनलाई असर गर्दैन, जबकि यति बेलामा सामान्य पिएन पनि नियुक्त गर्न मिल्दैन र
हजुर हो। आचार संहिता जारी भइसकेपछि कुनै पनि कर्मचारी सरुवा बढुवादेखि लिएर कुनै पनि पदमा नियुक्त गर्न नमिल्ने भन्ने क्राइटेरिया तोकिएको छ।
तोकिएको छ। र अर्को कुरा, कुनै महत्त्वपूर्ण निर्णय पनि गर्न मिल्दैन।
हजुर हो।
मन्त्री नयाँ नियुक्त गर्नुको अर्थ के हो? काम केही हुन सकेका छैनन् र त्यो काम गर्नु भनेको मन्त्रीले जहिले पनि आफै गएर काम गर्ने होइन, निर्णय गर्ने हो।
हजुर हो।
निर्णय गर्नका लागि नियुक्त गरेको हो र यी निर्णयले चाहिँ निर्वाचनलाई स्वतः कार्यकर्तासम्ममा असर पार्नेछ।
हजुर हजुर
कार्यकर्तालाई मात्र नभएर इतर व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा निर्वाचनमा मतदान गर्नका लागि यसले प्रष्ट रूपमा प्रभावित गर्छ। अनि यो मन्त्रीमण्डलको विस्तारले नयाँ मन्त्रीहरू आएपछि तिनीहरू रहेको पार्टी मार्फत निर्वाचनमा जाँदा प्रभावित गर्दैन भनेर प्रमुख निर्वाचन आयुक्तले भनेको के हो?
हजुर।
यो यतिसम्मको निर्लज्ज अभिव्यक्ति दिन मिल्छ? पार्टी कार्यकर्ता भन्दा पनि तल गिरेर दिन मिल्छ?
यसमा त तपाईँको कस्तो भइदियो भने उही जस्तै अगाडि देउबा सरकारले प्रधानमन्त्री देउबाले जे जे गरेका छन् त्यसमा तपाईँको आचार संहिता उल्लङ्घन भयो भन्ने एक खालको बाहिरी बाहिर देखाउने, भित्र चाहिँ सेटिङमा काम गरे जस्तो देखियो।
एकदमै 100%, 100%।
हजुर
यसमा अहिले त म जस्तो एउटा मान्छे जो एउटा सञ्चारकर्मी, एउटा अधिवक्तालाई यो देशको राष्ट्रपतिको यो गतिविधि, जहाँ उहाँले सम्झन चाहन्छु म तत्कालीन राजा जसले नेपालका लागि दीर्घकालिक रूपमा अहित हुने नागरिकता विधेयक लिएर आएको बेलामा दलहरूले एउटा निश्चित मुलुकको पिछलग्गु बनेर त्यो विधेयक ल्याइरहेको अवस्थामा कम्तीमा न्यायालयले चाहिँ रोक्न सक्छ भनेर न्यायालय समक्ष राय बुझ्नका लागि पठाएको घटना म सम्झिन चाहन्छु।
हजुर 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 हजुर
अहिलेको राष्ट्राध्यक्ष राष्ट्रपति विद्यादेवी भण्डारीको यो गतिविधिमा उहाँको संलग्नता छ, उहाँ स्वयं पनि हो।
हजुर।
यहाँ अब
अनि यसमा त तपाईँको कानुनविदहरूको राय पनि आयो भन्ने सुनिन्छ नि त।
कानुनविदहरूको राय, यो मुलुकमा कानुनविदहरूको रायलाई कसरी हेर्ने एउटा प्रश्न छ। त्यो के भने अहिले यति बेला कुनै समयको एउटा समीकरणबाट बनेको एउटा दलको राष्ट्रपति अनि तत्कालीन प्रधानमन्त्री र अनि अन्य पदहरूमा जो बाँडचुँड गरिएको थियो त्यति बेलाको अहिलेसम्मको यो क्रोनोलोजिकल अर्डरमा रहेको श्रृङ्खलाबद्ध मिलीभगत यसमा छ र दलहरूका कानुन व्यवसायीहरू हुन् तिनीहरू।
हजुर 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 हो।
ती कानुन व्यवसायीहरू, कानुनविदहरू जो छन्, दलहरूको धारणा अनुसारको अनि कानुनविदको धारणा बन्छ, यस्तो पनि हुन्छ
कानुनविद। हजुर। आवश्यक परेको खण्डमा अदालतभन्दा बाहिर गएर पनि बहस गर्ने।
एकदमै।
हजुर
यहाँ देखियो नि, सोझै मुलुकको न्यायालय जस्तो खम्बालाई कमजोर बनाउने दलहरू नै हुन् र यिनै दलका कानुनविदहरू हामी पनि कोही कहीँ कतै हौँला, दार्शनिक दृष्टिकोणले अलिकति नजिक संलग्न, तर यति हिसाबले नाङ्गो ढङ्गले साबुन बेच्ने व्यापारी जस्तो होइन कानुन व्यवसायी।
हजुर हजुर हो। हजुर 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 हो।
खुलेर यसरी चाहिँ कुनै पार्टीको प्रष्ट रूपमा वकालत गर्ने गरिकन मुलुकलाई दीर्घकालिक रूपमा असर पर्ने कुराहरूमा गलत सल्लाह दिन मिल्छ? राष्ट्रपति स्वयंले न्यायालय समक्ष समेत राय लिनुपर्ने तत्कालीन राजाले लिए जस्तो गर्न सक्नु पर्थ्यो।
न्यायालय भन्दा नि कानुन व्यवसायीको राय लियो, त्यही पनि सम्बन्धित पार्टीका निकट व्यक्तिको।
एकदमै हो, यहाँ लिनै पर्ने स्थिति हुन्थ्यो भने बरु महान्यायाधिवक्ताको लिनुपर्ने स्थिति हुन सक्थ्यो होला अफिसियलले।
हो।
अर्को कुरा सँगसँगै हामी जतिको मान्छेले पनि यसो भन्नुपर्ने कम्तीमा चाहिँ 4-5 वटा विषयको मास्टर्स हामीले पनि गरेका छौँ।
हजुर हो।
हामी पनि PhD चाहिँ स्कलर हो।
हजुर हो।
हामीले पनि देश विदेशका अलिअलि पढेका हौँला, कसको दारी कपाल कति फुल्यो भन्ने आफ्नो ठाउँमा होला, तर कन्टेन्ट यही हो नि त, रिफरेन्सेस परिस्थिति पनि यही हो नि, कन्टेक्स्ट पनि।
हो हो हो।
अनि हिजो चाहिँ यो कुरा गलत, आज यो कुरा सही, त्यही एउटा व्यक्तिको तर्फबाट यसरी चाहिँ सुझाव फरक फरक परिस्थितिमा फरक फरक ढङ्गले कसरी आउन सक्छ?
हजुर।
योभन्दा अर्को दार्शनिक वेश्यावृत्ति के हुन सक्छ? यदि त्यो कानुन व्यवसायी हो, यदि त्यो कानुनविद हो भने उसले दर्शन बमोजिमको सुझाव दिइरहेको छ भने यो दार्शनिक वेश्यावृत्ति हो र यो राजनीतिक वेश्यावृत्ति हो, पोलिटिकल प्रस्टिट्युसन अहिले मुलुकमा चलिरहेको र यो निरङ्कुश प्रधानमन्त्रीय व्यवस्था हो अहिलेको मुलुकको व्यवस्था।
हजुर। त्यो स्थापित भयो,
यो स्थापित भइसक्यो,
व्यवहारले देखायो।
व्यवहारले पनि यो देखायो। र अब चाहिँ
हजुर
एकदमै साँच्चै मुलुकमा विधिको शासन हुनुपर्छ भन्ने मान्छेहरूले चाहिँ
हजुर।
साँच्चै व्यवहारिक ढङ्गले केही गर्नुपर्छ भनेर सोच्ने बेला आइसकेको छ।
यस्तो पनि छ नि त, जस्तै अब तपाईँको राम्रो केही काम गर्छौँ भन्ने व्यक्ति ठाउँमा भर्सक पुग्दैन र पुगेको अवस्थामा टिक्दैन।
सही हो,
अनि सँगै अब अहिलेको जुन परिस्थिति छ त्यही परिस्थिति बमोजिम ऊ ढल्किएन भने उसको पनि कुनै अस्तित्व रहँदैन, त्यो पनि बाध्यता छ नि त।
सही हो। अहिले मुलुकमा
यसलाई निर्मूल कसरी पार्ने भन्ने कुरा
राष्ट्रिय झन्डा मात्रै बोकेर उभिनु अहिले मुलुकमा अपराधी हुनु जस्तो भइसक्यो, अहिले कुनै अर्थ छैन।
कुनै अर्थ छैन।
यो भयो किन? 46 सालपछि सबै दलहरूले आफ्ना राजनीतिक दलका कार्यक्रमहरू गर्दाखेरि तिनले पार्टीको बाहेक राष्ट्रिय झन्डा राखेनन्, कहिल्यै राखेनन्, दलका मात्रै झन्डा राखेर कार्यक्रम गरे र त्यो झन्डा चाहिँ गलत व्यक्तिहरूको हातमा पुग्यो।
हजुर हजुर।
जसले राष्ट्रिय झन्डा राख्यो त्यो राजावादी, जसले राष्ट्रिय झन्डा राख्यो त्यो पूर्व पञ्च, जसले राष्ट्रिय झन्डा राख्यो उमण्डले भन्ने हिसाबले राष्ट्रिय झन्डालाई जबरजस्ती यदि उनीहरू राष्ट्रवादी हुन्थे दलहरू भने उनीहरूले गलत भनेका व्यक्तिहरूको हातमा जान किन दिए त?
हो हो हो।
सुरु त्यहाँबाट भएको छ।
हजुर
राष्ट्रको लागि बोल्नु भनेको अहिले म मरिहालेँ भने तत्कालै बाटोमा यो इन्टरभ्यू दिएर जाँदै गर्दाखेरि कसैको आक्रमणमा परेर म कुनै सञ्चारकर्ममा हुँदा पनि कुनै राजनीतिक दलको सङ्गठनको सञ्चार सम्बन्धी सङ्घ संस्थामा रहिनँ, म कानुन व्यवसायी रहँदा पनि म कुनै राजनीतिक दलको कानुन व्यवसायीको सङ्घ सङ्गठनमा रहिनँ र कुनै राजनीतिक दलमा नरहँदाको स्थितिमा अहिले यही इन्टरभ्यू दिएर बाहिर जाँदै गर्दा कसैले मेरो हत्या गर्यो भने यो देशमा एकजना पनि मान्छे बोल्नेवाला छैन, कसैले कुनै विज्ञप्ति निकाल्नेवाला छैन।
हजुर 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 हजुर
तर हो यस्तै मान्छेहरूको बहुसङ्ख्या अहिले छ। त्यो कसरी छ भने राजनीतिक दलहरूको महाधिवेशनहरूमा ती दलका महाधिवेशन प्रतिनिधि कतिजना हुन्छन् भन्ने कुराले तिनका साँच्चै लेबी तिर्ने कार्यकर्ता कति छन् भन्ने सङ्ख्या ठ्याक्कै निस्किन्छ अनुपातमा, किनकि त्यो निश्चित अनुपातबाट चाहिँ त्यो निस्किन्छ।
हजुर। पहिचान हुन्छ। हजुर हजुर।
यसरी हेर्दाखेरि वास्तवमा राजनीतिक दलको प्रत्यक्ष कार्यकर्ता नै बनेर हिँड्ने मान्छेहरूको सङ्ख्या एकदमै एकदमै कम छ र स्वतन्त्र मान्छेहरूको सङ्ख्या धेरै छ।
कम छ।
तर बोलिने, अगाडि आएर आफ्ना कुराहरू राखिदिने, यी कुराहरू भनिदिने मान्छे नभएको हुनाले मियो बिनाका ती कार्यकर्ता नबनेका स्वतन्त्र मान्छेहरू अहिले पनि मुलुकमा राजनीतिक दललाई विश्वास गर्नेभन्दा बढी बाहिर छन् र त्यो सङ्गठित हुँदैछ।
हो हो हो। अब म थोरै यो अदालती प्रसङ्गतिर लैजान चाहन्छु। तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, जिल्ला उच्चदेखि सर्वोच्च अदालतमा हरेक दिन कामको सिलसिलामा पुग्नुहुन्छ र तपाईँ कुनै दिन सेवाग्राहीको रूपमा पनि पुग्नुभयो होला र कुनै हरेक दिन जसो त कानुन व्यवसायीको रूपमा जानुहुन्छ। अदालत प्रशासनको कार्य सम्पादन कानुन व्यवसायी र सेवाग्राहीको जुन बिचमा अलिकति केही भिन्नता छ कि त्यस्तो केही देख्नु भएको छ, पाउनु भएको छ?
सामान्य व्यक्तिहरू र कानुन व्यवसायी अदालतभित्र कुनै काम लिएर प्रवेश गर्दाखेरि अघिल्लो दशक र अहिले पछिल्लो दशकमा केही फरकहरू छन्।
हजुर हजुर।
त्यो फरक कस्तो छ भने पहिला सर्वसामान्य जाँदाखेरि काम जसरी हुन्थ्यो, अहिले वकिलहरू जाँदाखेरिको काम हुने प्रक्रिया यो एकदमै यति फरक ढङ्गले आएको छ कि सर्वसामान्य सोझै आफ्नो फाइल लिएर म कहाँ आइ नपुगोस् भन्ने कामना कर्मचारीहरूको हुने गर्छ। त्यो किन हो, यसको पछाडि अर्थ के हो?
यस्तो अपेक्षा राख्छन्।
यहाँ आफै पनि अधिवक्ता हुनुहुन्छ लक्ष्मीजी, बुझ्नुहुन्छ होला।
हजुर हो।
छ के भने साँच्चै भुक्तभोगी, साँच्चै पीडामा परेको व्यक्ति काम लिएर आउनुभन्दा उसको रिप्रेजेन्टेटिभको रूपमा वकिल आइदियोस् र त्यो भुक्तभोगीबाट आफूले लिने फिस सँगसँगै कर्मचारीलाई दिने खाजस्व समेत लिएर आओस् र त्यो जो व्यक्ति सरोकारवाला हो ऊभन्दा वकिल चाहिँ म कहाँ आइपुगिदियोस् भन्ने कर्मचारीको चाहना छ।
वकिलको फी पनि त्यहीँ एडजस्ट भएर आओस् आउँदाखेरि।
आओस्।
हजुर।
एकदमै प्रष्टाति प्रष्ट कुरा छ।
हजुर।
यसको जरो नउखेलुन्जेलसम्म नेपालमा लक्ष्मीजी प्रजातन्त्र आए पनि गणतन्त्र आए पनि सबै परिवर्तन भयो, केवल परिवर्तन नभएको मात्रै कर्मचारी तन्त्र, यो ब्युरोक्रेसी।
हजुर। कर्मचारी तन्त्र। हजुर।
यसको समूल नयाँ ढङ्गले उलटपुलट नगरिकन साँच्चै सर्वसामान्यले परिवर्तन आएको कुराको महसुस गर्ने छैनन्।
त्यो त अवश्य हो।
यो अभियानमा पनि छौँ हामी फेरि सँगसँगै।
हजुर।
अब यसरी हेर्दा अघि यहाँले भन्नुभएको थियो, सायद जोड्न खोज्नु भएको त्यही होला कि सर्वसामान्य काम लिएर जाँदा र अधिवक्ताको रूपमा काम लिएर जाँदाखेरि फरक के पाउनु भएको छ। त्यसो त मैले जीवनको पहिलो बहस नै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको इजलासबाट गरेको, पहिलो नै सुरुवात।
हजुर। सुरुवात। हजुर।
त्यसपछि अनि पुनरावेदन अदालत थियो त्यो त्यति बेला, अनि जिल्ला अदालत हुँदा हुँदै म गएँ।
हजुर।
यो यस्तो एउटा प्रसङ्ग कहिलेकाहीँ आउँदो रहेछ कसै कसैको जीवनमा, त्यो ढङ्गले मेरो सुरुवात भयो।
हजुर।
र त्यसपूर्व चाहिँ मैले अब कानुनको चाहिँ सेक्सन हेर्ने गरिकन म नर्वेजियन एम्बेसीको पनि एउटा प्रोजेक्टमा थिएँ 8 वर्षसम्म।
हजुर।
केही कामहरू मैले गरेँ जसलाई हामीले चाहिँ बाहिरबाट आउटसोर्सिङको रूपमा दिएका थियौँ। यी लगायत त थियो, त्यति बेला पनि म इन्भल्भ त भएको थिएँ, तर इन्डिभिजुअल्ली म आफूले नै सुरु गर्दा, आफै फर्म खोलेर गर्दाखेरि त्यो स्थिति थियो। त्यसकारण म आफै पनि सञ्चारकर्ममा आइसकेर नन फेस भइसकेको भएको हुनाले त्यति बेला रेडियो नेपालको घटना र विचारदेखि बोल्दै, पत्र पत्रिकामा लेख्दै, टेलिभिजनहरूमा समाचार वाचन गरेदेखिको कारणले अब स्वयं श्रीमानहरूले पनि चिन्नु जान्नु भएको, कर्मचारीहरू बिचमा पनि त्यो भएको हुनाले मैले नै त त्यो बेहोरिनँ होला।
हजुर। हजुर।
तर हुन्छ के भने हिजो आज मैले बुझ्दाखेरि मेरै ल फर्मको अर्को कुनै एकजना वकिल साहब, मसँग अहिले 5-7 जना साथीहरू हुनुहुन्छ, उहाँहरूमध्ये अलि करियर सुरु गर्दै गर्नुभएकोहरू जो हुनुहुन्छ उहाँहरूले फाइलहरू लिएर जानुहुन्छ।
हजुर।
त्यहाँ गएर उहाँहरूले दर्ता गरिरहँदाको स्थितिमा सरकारवाला सँगसँगै रहँदाखेरि त्यो स्वागतजीलाई चाहिँ यताभित्र आउनु नदिनुहोस् है, बाहिर बाहिर तपाईँ पनि दर्ता गरेर जानुहोस् भन्ने खालको म नै हुँदाखेरि चाहिँ बरु हुने काम पनि नहुने कहिलेकाहीँ के हतार हतार गरेर पठाइदिने, यो मैले बेहोरेको छु।
हजुर। त्यसको पछाडि केही न केही कजेज छ, कजेज त्यही हो।
त्यसको पछाडि कजेज के छ भने यो कडा मान्छे छ कि तत्काल यसले प्रतिक्रिया जनाउँछ कि सञ्चार माध्यममा पनि आउँछ वा अन्य कुनै भन्ने होला।
हजुर।
तर जब अदालतभित्र प्रवेश गरिन्छ त्यो बेला एकजना कानुन व्यवसायी बाहेकको मेरो अरू सम्पूर्ण कलेज पढाउँछु, के गर्छु, लेखक हो, कोर्सका पुस्तकहरूमा पनि मेरा रचनाहरू छन्, म यी सम्पूर्ण कुरा बिर्सिन्छु, केवल कानुन व्यवसायी मात्रै हो।
हजुर।
अब यो चाहिँ फेरि कर्मचारीहरूबाट नबुझिने हुँदो रहेछ। उहाँहरूका पनि समस्याहरू, दुःखहरू अनि हामीप्रतिका गुनासाहरू पक्कै छन् होला, नभएको हुन सक्दैन, तर यो चाहिँ मैले देखेको छु लक्ष्मीजी।
यस्तो पनि नि त, जस्तै तपाईँको एउटा सरकारी सेवामा जो व्यक्ति छिर्छ, छिर्दा त तपाईँको हरेक जसो अब भर्खरैको इस्यु लिँदा पनि अब तपाईँको आचार संहिता विपरीतै भए पनि शपथ ग्रहण त गरे, शपथमा त केही कुरो लेखिया छ तर त्यो गर्ने कसैले होइनन्, कर्मचारीले पनि शपथ ल्याउँछ तर गर्दैनन्, त्यो एउटा सिस्टम मात्रै हो त्यसमा देखिने चाहिँ।
हो,
अनि म सबै जोड्छु तपाईँको यो अदालतमा भ्रष्टाचार हुन्छ छ या छैन, तपाईँ यो मान्नुहुन्छ?
यहाँले अहिले जुन वाक्य प्रयोग गर्नुभयो नि, यो वाक्य एकदम कन्फ्युजिङ भयो, तर ओके एकदमै हुन्छ भनिसकेर हुन्छ हुँदैन भनेर सोध्नु भएको छ।
हजुर। हजुर। एभरेजमा तपाईँको आम मानिस चाहिँ अदालत चाहिँ अलिकति भ्रष्ट छ, पैसा नदिई र न्यायाधीश र तपाईँको सम्बन्धित क्षेत्र र फाँटका व्यक्तिलाई पैसा नदिकन चाहिँ आफ्नो पक्षमा चाहिँ फैसला हुँदैन भन्ने कुरो गर्छन्।
मैले जिब्रो चपाउन पनि खोजेको होइन, खालि के भन्न खोजेको भने अब त प्रश्न पनि यति प्रश्न हुनुपर्छ जस्तो लाग्छ कि यो मुलुकको पूर्व प्रधान न्यायाधीशले
हजुर। हजुर। हजुर।
जो आफू बहालवाला रहँदाको अवस्थामा म अदालतभित्रको भ्रष्टाचार अन्त्य गर्छु भनेर दिएको अभिव्यक्ति के हो? बार एसोसिएसनले आफ्नो अधिवेशनबाट, केन्द्रीय सम्मेलनबाट अदालतभित्रको भ्रष्टाचार अन्त्य गर्नका लागि पहल गर्ने भनेर पास गरेको घोषणा के हो? छ र सबैभन्दा कडा ढङ्गको, अलिकति पनि एक्सनमा जान नसकिने, अख्तियारले पनि समाउनलाई गाह्रो हुने अनि जो सरकारवालाहरू हुन्छन् उनीहरूले समेत आपत्ति जनाउन नसक्ने भ्रष्टाचारको प्रवृत्ति नै अदालतभित्र छ र सबैभन्दा धेरै त्यहाँ छ, सबैभन्दा धेरै।
हजुर हो, जो देखिँदैन। हजुर
र त्यसका प्रमुख सहयोगीहरू विकृत कानुन व्यवसायीहरू हुन्। विकृत भन्छु म।
हजुर
त्यो कानुन व्यवसायीहरूले पार्टीबाट रकम लिएर कर्मचारीलाई दिनुपर्छ भनेर लिएर साँच्चै इमान्दार कर्मचारीको नाममा, जसले घुस नखाइकन काम गर्नुहुन्छ उहाँहरूको नाममा समेत रकम लिएर आफ्नै गोजीमा राख्ने कानुन व्यवसायीहरू पनि हुनुहुन्छ।
हजुर हो, पार्टीको पैसा खाएर।
मैले यत्तिकै चाहिँ आफ्नै कम्पनीहरू चलाएर बिहानभरि कलेज पढाएर चारवटा ठाउँमा अनि आफ्नै चाहिँ अरू प्रडक्सन कम्पनीहरू चलाएर अनि म कानुन व्यवसायीको रूपमा यत्तिकै छैन, नत्र टिक्न सक्ने थिइनँ। म पनि यत्तिकै निःशुल्क मुद्दाहरू हेरेर पनि दौडेको छु।
हजुर हो, हजुर हो।
शुद्धिकरणमा हामी लागेका छौँ।
समग्रमा भन्दा सेवाग्राही र कानुन व्यवसायीकै थ्रोबाट चाहिँ भ्रष्टाचार चाहिँ अदालतमा मौलाएको
मौलाएको एकदमै हो।
त्यो
कर्मचारी स्वयंले नमागे पनि कर्मचारीका नाममा क्लाइन्टबाट माग्ने वकिलहरूका कारण मुख्य भएको छ।
हो। अनि यसलाई रोक्नको लागि के गर्ने त?
यसलाई रोक्नका लागि चाहिँ सबैभन्दा पहिलो कुरा अधिवक्ताहरूले कमाएको सम्पत्तिको अहिले यहाँ कतिले आफ्नो ल फर्म भ्याटमा दर्ता गर्नुभएको छ, कतिले भ्याट बिल दिनुहुन्छ।
हजुर,
मेरो ल फर्मको कुरा गर्नुहुन्छ भने म भ्याट बिल दिन्छु, म राज्यको नाममा यति कर तिर्छु भनेर घोषणा गर्न सक्छु।
क्लाइन्टलाई। हजुर
ट्रान्सपरेन्ट रूपमा मैले मेरो चाहिँ देखाउँछु। मैले मेरो कम्पनीको नाममा चाहिँ गाडी किनेर चढेर हिँड्छु, त्यो त्यहीँबाट आएको पैसा हो नि, देखाउन सक्नुपर्छ।
हजुर हो।
फी जति पनि लिन पाइन्छ, फीमा कुनै पनि समस्या छैन, तर त्यसको कर तिर्ने गरिकन पारदर्शी रूपमा हुनुपर्छ। यो नहुन्जेलसम्म चाहिँ समस्या हुन्छ। एउटा
यति बेर जुन यो कर तिर्ने सिस्टम त स्थापित गरेको छैन कानुन व्यवसायीलाई,
कानुन व्यवसायीको आयकर त तिरिन्छ नि,
आयकर तिरिन्छ र पनि एभरेजमा कारोबार गर्दा हरेक जसो ल फर्मले क्लाइन्टलाई रिसिप्ट दिँदैनन्।
हजुर, हरेक जसोले दिँदैनन्, अघिल्लो पुस्ताले त दिँदै दिँदैनन्।
हजुर हो,
हाम्रो पुस्तामा आएर सिक्नु पर्यो कि कर्पोरेट कल्चर के हो, संस्थागत कार्यव्यवहार के हो, क्लाइन्टसँग कसरी चाहिँ डिल गर्नुपर्छ, कार्यव्यवहार गर्नुपर्छ भन्ने कुरो झुक्क्याएर पैसा लिने होइन, विधिवत रूपमा लिनुपर्छ।
हजुर। अनि
र त्यो साँच्चै चर्को फी लिएर गर्ने पनि हामीले गरेका छौँ नि, गर्छौँ। तर हामी भ्याट बिल दिन्छौँ, हामी कर तिर्छौँ, हामी देखाएर गाडी चढेर हिँड्छौँ। सगौरव अघिल्लो पुस्ताका केही केही व्यक्तिहरूमा गएर जसरी छापा मारियो, अधिवक्ताहरूलाई लगायतका केही प्रसङ्गहरू आएका छन्।
हजुर हो,
हामी चाहिँ त्यो होइन, पछिल्लो जेनेरेसन त एकदम शुद्ध छ।
यसलाई जुन नियन्त्रण गर्ने त निकाय भनेको एउटै मात्रै नेपाल बार काउन्सिल हो नि।
नेपाल बार काउन्सिल हो,
कानुन व्यवसायी आचार संहिता अन्तर्गत त्यो कुरा पनि इन्क्लुड गराउन सक्नु पर्यो।
त्यो इन्क्लुड गराउन सक्नु पर्यो एउटा। तर अर्को कुरा चाहिँ जस्तो अहिले पछिल्लो जो हामीले चाहिँ भ्याट बिलहरू दिने गरिकन कम्पनीको रूपमा दर्ता गरेर अनि चलाएका कम्पनीहरू छन्, यी कम्पनीहरूको त वार्षिक प्रतिवेदन सधैँ तयार हुन्छ, वासला त हाम्रो छँदैछ, अनि हामीले कति कर तिर्ने भन्ने ओभरअल यसको ट्रान्जेक्सनबाट निस्कन्छ नै, त्यसबाट आउँछ नै, र करहरू तिरिएको छ छैन इत्यादि भन्ने कुरा चाहिँ व्यवस्थित गर्ने त्यो बार काउन्सिलले होइन, त्योसँग चाहिँ अब सम्बन्धित निकायहरू छँदैछन्, करदाता सेवा कार्यालयदेखि लिएर होइन।
हजुर हजुर हो, हजुर हो।
अब यो अधिवक्ताहरूको सम्पत्तिको पनि एउटा सामान्य व्यक्तिको समेत गर्न सकिन्छ,
पान नम्बर मार्फत जान सकिन्छ।
जान सकिन्छ।
इन्डिभिजुअल व्यक्तिको अलिकति इन्स्टिट्युसनल्ली जाँदाखेरि भ्याट बिलमा दर्ता भएर अघि बढ्न सकियो।
हो,
यसमा म अर्को थोरै प्रसङ्ग जोड्छु। मैले योभन्दा अघिल्लो समय उच्च अदालत पाटनका उपरजिस्टर ध्रुव कुमार उप्रेतीसँग कुरा गरेको थिएँ र उहाँले मैले उहाँसँग राखेको प्रश्नमा जस्तै अदालतमा भ्रष्टाचार छ उहाँले पनि भन्नुभयो, देखिँदैन त्यो सबैलाई थाहा छ, लिने र दिने दुई पक्षलाई थाहा हुन्छ र सँगै कसै कसैले देखिहाल्यो भने पनि त्यो कुरो बोलिदिँदैनन्। र यहाँ चाहिँ कस्तो छ भने उहाँले के भन्नुभयो भने एभरेजमा जो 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 यस्ता घटनामा परिन्छ र तपाईँको जुन फाँटको कर्मचारीले चाहिँ पैसा माग्छ त्यो हामीलाई पहिचान गराउनुहोस्, हामी कारवाही गर्छौँ, यस्तै यस्तै ढङ्गले नियन्त्रण हुन्छ भन्ने उहाँले कुरो राख्नुभयो। तपाईँले त्यसको ठ्याक्कै अगाइन्स्टमा के भनिदिनु भयो भने यो लिएर त न त कानुन व्यवसायी न त सेवाग्राही दुई पक्ष नि सम्बन्धित निकायमा पुग्न चाहँदैन भन्नुभयो नि।
एकदमै सही हो। अहिलेको पछिल्लो समयको के हो भने मैले यस्तो भोगेको छु लक्ष्मीजी, म भोगेको कुरा गरिरहेको छु।
हजुर
न्यायाधीशलाई पैसा दिनलाई कर्मचारीलाई पैसा दिएर कर्मचारीकै रजिस्ट्रारको लेभलबाट मिल्ने कतिपय कुराहरू हुन्छन् त्यहाँ।
हजुर।
कतिपय अवस्थामा कैदीबन्दीमा रहेका व्यक्तिहरू जो जेलभित्र बिताइरहनु भएको छ आफ्नो चाहिँ कैदी जीवन, उहाँहरूको प्रशासनिक तहबाट मात्रै, न्यायिक तहबाट होइन, प्रशासनिक तहबाट मात्रै हुने निर्णयबाट पनि देशभरिका मुद्दाहरू चाहिँ हद गर्ने, कतिपय चाहिँ रोकाफुका गर्ने लगायतका यस्ता कुराहरू धेरै ठुल्ठुला, फेरि सामान्य मैले चाहिँ यो 1-2 रोपनी 2-4 रोपनीको कुरा गरिरहेको छैन।
हजुर। हजुर।
यस्ता विषयहरू जो प्रशासनिक निर्णयबाट नै हुन्छन्, त्यहाँनिर हुने निर्णयहरूका सवालमा रकम लेनदेन गरेर अनि काम गराइदिन आग्रह गर्दै क्लाइन्ट हामीसँग आइपुगेको स्थिति, अनि हामीले यो विधिपूर्वक हाम्रो अध्ययन अनुसार हाम्रो प्रयत्नबाट अनि कानुन बमोजिम बहस पैरवी तहकिकात समेतबाट तपाईँले न्याय पाउनुहुन्छ, पैसा खर्च गर्नु पर्दैन।
हजुर। छ। हजुर।
तपाईँले गर्ने भनेको कानुन व्यवसायको फी हो। त्यो बाहेक हामीले अन्य कतिपय अवस्थामा त के पनि हामीले गर्छौँ भने राजस्व जो लाग्छ राजस्वलाई पनि हामीले एकैचोटि जोडेर तपाईँको राजस्व यति हो, फी यति हो, त्यो बाहेकको बेग्लै कर्मचारीले तपाईँसँग कन्सल्ट पनि गर्दैन, हामी पनि गर्दैनौँ।
हजुर। त्यो खालको सिस्टम अब स्थापित हुनु पर्यो।
र हो यसैमा मैले जोडिरहेको थिएँ।
हजुर हो।
यो जोडिरहेको प्रसङ्ग चाहिँ के हो भने तपाईँले रकम खर्च गर्नु पर्दैन अतिरिक्त, हामी ढुक्क छौँ भनेर भन्दाखेरि क्लाइन्ट स्वयंले न्यायाधीशलाई कर्मचारीलाई पैसा खुवाउन नसक्ने पनि वकिल हुन्छ।
हजुर भनेर त्यसको एगेन्स्टमा क्वेसन गर्छन्,
हो, पैसा खुवाउन सक्दैन अनि कसरी हुन्छ, हामी खुवाउन चाहन्छौँ भनेर हो क्लाइन्टले यसो भनेर म मेरो ल फर्मबाट मेरो अरू चाहिँ जति स्टाफ लयरहरू हुनुहुन्छ 5-6 जना, उहाँहरूले यस्तो यस्तो चाहिँ प्रस्ताव आएको छ के गर्ने भनेर भन्दा बरु छोडिदिनुहोस्, केस नलिने।
म मुद्दा कसरी जित्नु। हजुर हजुर
यो अवस्थामा पैसा खुवाउन नसक्ने वकिल भनेर अनि ल फर्मबाट मुद्दा बाहिरिएको हामीले छोडिदिएका छौँ।
त्यस्तो अवस्था पनि आउँछ।
हो, यो जनसामान्यमा पनि यो मनोवृत्ति रहेछ नि, यत्तिकै हामी चाहिँ विधिपूर्वक मुद्दा जित्छौँ वा यो कोर्समा मुद्दा पुग्छ भनेर भन्ने, तपाईँले पैसै खुवाए पनि कुनै न कुनै आधारमा रहेर मात्रै निर्णय हुन्छ नि, निर्णय गर्ने ठाउँै छैन, तपाईँले पैसा खुवाए पनि सक्ने स्थिति छैन भनेर भनेको विषय पनि पत्याउँदैन।
हजुर हजुर हो।
पैसा भयो भने चाहिँ हुन्छ भन्ने विश्वास जनसामान्यलाई हुन गयो। त्यो जनसामान्यको दोष होइन, यो सिस्टमको दोष
न्यायाधीश पनि पैसामा बिक्छन् भन्ने एउटा छाप सर्वसाधारणलाई पनि परेको छ।
त्यो परेको छ।
हो। म यहाँ थोरै तपाईँलाई एउटा क्वेसन जोड्न चाहन्छु। जस्तै तपाईँ राष्ट्रवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, यो राष्ट्रवादी केन्द्र के हो र यसले के गर्छ, अलिकति छोटोमा बताइदिनु न।
हजुर, यो राष्ट्रवादी कानुन केन्द्र।
हजुर, कानुन केन्द्र।
हजुर, राष्ट्रवादी कानुन केन्द्र चाहिँ राष्ट्रवादी केन्द्र त एउटा छ नै, त्यसमा राष्ट्रवादी खेलाडी महासङ्घ, राष्ट्रवादी साहित्यकार, राष्ट्रवादी चाहिँ अरू कलाकर्मीहरू, राष्ट्रवादी मजदुर इत्यादि हुनुहुन्छ।
हजुर
तर हामीले चाहिँ राष्ट्रवादी कानुन केन्द्र वास्तवमा राष्ट्रवादी केन्द्रको आफ्नो ढङ्गको गतिविधि थियो नै, कुनै पनि राजनीतिक दलमा नरहे पनि, जुनसुकै राजनीतिक दलमा रहे पनि अब मुलुकमा यो अहिलेसम्मको पुरानो ढङ्गको संसदीय व्यवस्थाभन्दा संविधानमा नै 51% सम्पूर्ण जनताको मत मध्येको 51% मत ल्याउनेले मात्रै शासन गर्ने, बाँकी एउटा प्रतिपक्षमा रहने, अरू बाँकी दलहरूले गतिविधि चाहिँ गर्न पाउँछन्, निरङ्कुश व्यवस्था होइन, तर चुनावको बेलामा मात्रै जितेर आयो भने मात्रै गर्ने र 51%ले शासन गर्ने एउटा दर्शन छ।
हजुर। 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 हजुर
यो चाहिँ दुई पार्टी सिस्टम हो। अहिले जो नेपालमा अहिले यो प्रसङ्ग आउला पछि अहिलेको पोलिटिकल यो डेभलपमेन्टको हजुर त्यो होला, त्यो बेग्लै हो, फेरि हामीले यो सोचेको फरक कुरा हो।
इस्ट्याब्लिस होला कुनै दिन। हजुर
तर हामीले चाहिँ कानुनको माध्यमबाट जुनसुकै दलमा रहे पनि कुनै पनि दलमा नरहे पनि जनताको हित र राष्ट्रवादलाई केन्द्रमा राखेर काम गरौँ भन्ने साथीहरूको यो साझा फोरम हो।
हजुर हजुर टिम एउटा युनिट हो।
हजुर हजुर, हामीले यो देशैभरि यसको सङ्गठन चाहिँ निर्माण गरिसकेका छौँ। अहिले काठमाडौँको 40वटा कलेजहरूमा यसको चाहिँ गठन भइसकेको छ।
हजुर कानुन केन्द्र।
राष्ट्रवादी केन्द्रको चाहिँ मैले कुरा गरिरहेको छु।
हजुर यो नेपाल बार एसोसिएसन छ नि, कानुन व्यवसायीको छाता सङ्गठन, यसले चाहिँ जुन एउटा न्यायालयमा न्यायालय सुधार र न्यायाधीशहरूको चाहिँ एउटा जुन क्षमतामा वृद्धि गर्ने खालका जुन गतिविधि हुन्छन्, कार्यक्रमहरू हुन्छन्, त्यो खालको कार्यक्रमहरू त खासै केही नगरेको पाइयो।
हजुर हजुर।
यो नेपाल बार भनेको चाहिँ एउटा यो राजनीतिकै एउटा अखडा जस्तो भएको हो कि के हो पछिल्लो समयमा?
लक्ष्मीजी, नेपाल बार केवल
हजुर
न्यायाधीश बन्ने, महान्यायाधिवक्ता बन्ने अनि मन्त्री हुने र अब त कस्तो पनि देखियो भने सरकार सञ्चालनमा इन्फ्लुएन्स गर्ने
हजुर
एउटा भर्याङ मात्रै हो। यो केवल यसले कानुन व्यवसायहरूको वृत्ति विकास, सामान्य जनताको न्यायमा सहज पहुँच लगायतका कुनै कार्यक्रम छैनन्।
हजुर।
केही प्रोजेक्टहरू छन् जसले बार एसोसिएसनको केन्द्रीय नेतृत्वमा दलीय हिसाबले उम्मेदवारी दिएर अनि त्यसपछि त्यहाँको भागबण्डामा प्राप्त गर्छन्।
हजुर।
सोही सोही अनुपातमा आफ्ना व्यक्तिहरूलाई ट्रेनिङमा पठाउने, प्रोजेक्टहरू सञ्चालन गर्ने र त्यहाँबाट केही कमाउने,
हजुर। कमाउने र प्रोजेक्ट सञ्चालन गर्दा पनि आफ्नै निकटका व्यक्तिलाई पठाउने,
निकटका व्यक्तिहरूलाई मात्रै। अब यसले जसको उद्देश्य नै केवल महाधिवक्ता बन्नका लागि हुँदै हुँदै अनि सर्वोच्चमा न्यायाधीश बन्नका लागि, प्रधान न्यायाधीश बन्नका लागि गठन भयो जस्तो देखिन्छ अहिलेको यो पछिल्लो हेर्दाखेरि गतिविधिहरू।
हजुर हो,
अनि यहाँबाट हामीले जनसामान्यका लागि चाहिँ न्यायमा सहज पहुँच दिलाउनका लागि के कुराको अपेक्षा गर्न सक्छौँ? कानुन व्यवसायहरू बीचको राजनीति गर्ने मञ्च बाहेक अरू केही पनि होइन। त्यो
एउटा राजनीतिकै अखडाको रूपमा पहिचान भएको छ।
एकदमै खुलेआम रूपमा यसको त्यो बाहेकको अरू कुनै पनि उपादेयता छैन।
हजुर। सँगै हजुर।
योभन्दा बढी त खुलेरै भन्नुपर्छ, म चुनौती नै दिन सक्छु, यो पछिल्लो 10 वर्षको बिचमा हामीले हाम्रो ल फर्मबाट बेग्लै गरेका कामहरू जुन छन् नि, नेपाल बारले गरेको भन्दा धेरै जनतालाई सेवा दिएका छौँ निःशुल्क रूपमा।
हजुर। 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 प्रभावकारी छन्।
त्यो पूजा बोहराका मुद्दा होस् कि हस्पिटलमा आमाले बच्चा जन्माएर हस्पिटलको फी तिर्न नसकेर बेडमै छोडेर हिँडेका, बलात्कारबाट जन्मिएका अनि समाजका ठुला बडा कतिपय राजनीति गर्ने मान्छेहरूले समेत पेट बोकाएर छोडेका महिलाबाट जन्मिएका बच्चाको बाउ पत्ता लगाएर अंश मुद्दा लडिदिएर अनि अंश दिलाइदिएर नागरिकता दिलाउने सम्मको काम हामीले गरेका छौँ दर्जनौँ बिना शुल्क।
हजुर।
यो सँगसँगै फेरि हामी अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरूका समेत चाहिँ राम्रै रकम लिएर हामी चाहिँ काम गर्छौँ। त्यताबाट नलिकन यो निःशुल्क गर्न सकिन्न, यस्ता काम त बारले गर्नु पर्थ्यो होला।
भनेपछि तपाईँको नेपाल बारको भूमिका भन्दा एउटा कानुन व्यवसायी आफ्नो प्राइभेट सेक्टरबाट गरेको उसको रोल चाहिँ महत्त्वपूर्ण देखियो।
एकदमै एकदमै। अहिले यो मैले पछिल्लो जति भने नि, रक्षा नेपालले मात्रै आफ्नो 59 जना अघि मैले भने जस्ता बलात्कारबाट जन्मिएका बच्चाहरू र बलात्कार पीडितहरूको मुद्दा त 59 जनाको त मैले एक्लै हेरिरहेको छु, पैसा नलिकन।
हजुर। हजुर।
यो यत्रो प्रोजेक्ट देखाओस् त नेपाल बारले, सकिने रहेछ नि गर्नलाई।
निःशुल्क ढङ्गले। हो हो।
तर मैले यो सँगसँगै मेरा बाहिर कम्पनीहरू छन्, मैले त्यहाँबाट पैसा कमाउँछु, मैले कलेजहरूबाट कमाउँछु, मैले पुस्तक लेखेर पैसा कमाउँछु र न मैले गर्न सकेको छु। यो किन गर्न सकेको छु भने म यदि राजनीतिक दलको सदस्य हुन्थेँ भने केवल म कसैको खुट्टा तानेर वा कसैलाई तेल घसेर म ठाउँमा जाने मात्रै बाटो खोज्थेँ होला, मैले व्यक्तिगत रूपमा मेरो क्षमता विकास गर्दिनँ थिएँ होला र यसरी आज बोल्न सक्दिनँ थिएँ होला।
राजनीतिक सिस्टममा हिँड्न बाध्य हुनु हो। सँगै यो यसमा एउटा अर्को कुरो जोड्न चाहन्छु म, जस्तै अहिले अलिकति चर्चामा पनि रहेको छ, जस्तै देउबा नेतृत्वको सरकारले चाहिँ एउटा कानुन अथवा सरकारमा सहभागी मन्त्रीलाई हटाउन मिल्छ मिल्दैन, यसमा के छ प्रावधान?
लक्ष्मीजी, यदि यो नैतिकताको आधारमा उनीहरूले छोड्नुपर्छ नेकपा एमालेको चाहिँ मन्त्रीहरूले भन्ने खालको प्रश्न सायद यसमा आकृष्ट हुन्छ होला, यो पनि कहीँ कतैबाट आइरहेको छ वा उहाँले हटाउने भन्ने कुरा।
हो हो।
संसदीय व्यवस्थामा प्रधानमन्त्रीले जुनसुकै बेलामा आफ्नो सदस्यलाई हटाउन सक्छन्, यसमा कुनै समस्या भएन।
हजुर हो।
नैतिकताको प्रश्न जोड्ने हो भने चाहिँ एमाले आफ्ना मन्त्रीहरूलाई नैतिकताको रूप आधारमा फिर्ता बोलाउनुपर्छ वा उहाँहरूले छोड्नुपर्छ भन्ने हो भने जुन देशमा प्रचण्डले रुखमा भोट हाल्छन् र देउवाले हसिया-हतौडामा भोट हाल्छन् त्यो देशमा नैतिकताको कुरा गर्ने
हजुर। कुनै अर्थ छैन।
कुनै अर्थ छैन, अनावश्यक बकवास। यस्तो ठाउँमा यो नैतिकताको प्रश्न नै आउँदैन। मन्त्री हट्ने भन्ने कुरा कानुन बमोजिम हुने हो, नैतिकताबाट हुँदै होइन। यो त अनैतिक जति धेरै भयो त्यति मन्त्री बन्ने योग्यता हुने ठाउँमा के को नैतिकताको आधारमा मन्त्री हट्छन्?
अनि यसमा आचार संहिता उल्लङ्घनमा तपाईँको यत्रो अघि बढेको छ सरकार, अनि तपाईँको यस्तो सानातिना कुरा त सामान्य भए समग्रमा।
सामान्य कुरा भयो। अब अर्को बिना विभागीय हेर्नु अहिले भइरहेको होइन, कानुन बमोजिम हेर्ने हो भने युरोपियनहरूको प्र्याक्टिस हेर्नु न, अमेरिकनको त मन्त्री नै हुँदैन। त्यहाँका हामी मन्त्री भन्छौँ, परराष्ट्र मन्त्री भन्छौँ, उनीहरू परराष्ट्र सचिव हो।
हजुर।
सबै मन्त्री भनिएकाहरू क्याबिनेट सदस्यहरू they are secretaries for the president. राष्ट्रपतिको लागि परराष्ट्र सचिवलाई हामी परराष्ट्र मन्त्री भन्छौँ कि अमेरिकाको।
हजुर।
त्यो क्याबिनेटमा हुने सबै सचिव मात्रै हुन्, राष्ट्रपतिका सचिव हुन्। अब हामी कहाँ चाहिँ अहिले कस्तो रह्यो भने हरेकलाई एउटा सामान्यभन्दा सामान्य चाहिँ तपाईँको मिडियामा बोल्दा पनि देखिहाल्यो, प्रधानमन्त्रीको अर्कै कार्यक्रममा बोल्नुपर्ने त्यहाँ आएर बोलेका रहेछन्, भाषण कसले लेखिदिएको थियो। सबैतिर काम नलागिसकेपछि त्यहाँ गएर अनि त्यसपछि जनतालाई दिमाग भुटेर मात्रै त्यहाँ आइसकेर यहाँ के नैतिकताको कुरा गर्ने, यो अर्थै छैन कि यसको।
एउटा रमिता देखाउने ठाउँ जस्तो भयो।
एकदमै राम्रो।
हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तै अदालत कुनै जमानामा अदालतमा कुनै एउटा समय थियो, त्यो पिरियडमा न्यायाधीश हुन्थे अरे, सबैले न्याय पाएको एउटा फिल पनि गर्थे, आफ्नो विरुद्धमै फैसला भए पनि ठिकै छ नि त भन्ने खालको एउटा मान्छेमा अनुभूत हुन्थ्यो। तर अहिले पछिल्लो समयमा त अलिकति न्यायाधीशको ठाउँमा त न्यायाधीश भनेर अलिकति प्रोनाउन्सिएसन गरिन्छ, यसमा के भन्नुहुन्छ?
धिस चाहिँ दिस भयो होइन, यो डेमोक्रेसीको चाहिँ रिडिफिनेसन जस्तो भयो कि हो, जस्तो कि यो एकदम ठ्याक्कै जोडिन्छ।
यो उल्ट्यो। हजुर,
डेमोक्रेसीलाई हामीले जस्टिस मान्ने हो भने हामी अब्राहम लिङ्कनले भन्ने गरेको for the people, of the people, by the people जुन थियो, त्यो फर the people चाहिँ फार the people भएछ क्या अहिले, जनताबाट डिट्याच भयो, टाढा गयो।
बाई the people. हजुर, त्यो पनि चेन्ज भयो।
अनि ओएफ अफ the people चाहिँ ओएफएफ अफ the people, त्यो डिट्याचमेन्ट भयो जनताबाट।
यो
र अर्को त्यो बाई the people जुन छ नि, बिवाई बाई the people, यो चाहिँ
त नेपालको सन्दर्भमा त होला नि।
नेपालको सन्दर्भमा एकदमै एकदमै।
हजुर हजुर
अनि यो चाहिँ बियुवाई बाई the people, खरिद गरेपछि पाइने। यहाँले न्यायाधीशलाई न्यायाधीश भन्नुभयो नि, यस्तो हुने गरेको छ अहिलेको प्रोनाउन्सिएसन भनेर।
हजुर,
वास्तवमा केही पाएपछि दिने हो, केही पाएपछि न्याय दिने, औपचारिकता पुरा गर्ने, नत्र प्राप्त नहुने। यो परिस्थितिको अहिले यो प्रोनाउन्सिएसनले चाहिँ रिफ्लेक्ट गरिरहेको
त्यस्तो अब त्यो अभ्यास छ भन्ने भएरै त यो शब्द उठ्यो नि त, शब्दलाई बिगारिदियो नि त।
छ। यो प्रसङ्ग यसरी आएला एकदमै होइन।
हजुर
यो वास्तवमा भाषा। अब अर्को चाहिँ के पनि हो भने कतिपय अवस्थामा चाहिँ एकदमै चित्त दुख्छ कि एउटा मैले हेरेको केसमा
हजुर
3 वर्षदेखि एउटा केटो मान्छे विदेशमा बस्छ अनि 2-4 महिनामा नेपाल आउँछ। नेपाल आउँदाखेरि एयरपोर्टमा रिसिभ गर्न एउटा केटी जान्छन् अनि होटेल उनैले बुक गर्छन् अनि हरेक पटक आउँदा एयरपोर्टबाट उनैले रिसिभ गरेर होटलमा लिएर जान्छन् र सँगै बस्छन् केटाकेटी।
हजुर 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 हजुर
रेगुलर 3 वर्षदेखि यो भइरहेको छ। अनि अस्तिको पटक आउँदा कस्तो मजा आयो भनेर फेसबुकमा भनेका कुराहरू सबै प्रिन्ट आउट न्यायाधीशलाई देखाइन्छ र 3 वर्षदेखि त्यो मान्छेले विदेशबाट आएर उसलाई त्यो केटीले आफै एयरपोर्टमा रिसिभ गरेर लगेर आफैले बुक गरेको होटलमा आफै सुतेर 3 वर्षदेखि पटक पटक दर्जनौँ पटक त्यो विदेशमा गएर बसेर नेपाल आउने मान्छेले चाहिँ बलात्कार गर्यो रे कि न्यायाधीशको नजरमा।
हजुर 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 हजुर।
अनि केटाको चेकबुकले केटीको आँसु पुसिदिएर न्यायाधीशले न्याय दिए
भनेपछि त्यो मुद्दामा केटीले नै केटीको पक्षमा फैसला भयो।
भयो। यतिसम्मको अन्धो हुन मिल्छ?
फेरि यस्तो पनि छ नि त पछिल्लो,
तथ्यहरूले प्रष्टै देखाएको छ। होटल बुक गर्ने केटी मान्छे हो, एयरपोर्टमा रिसिभ गर्न जाने केटी मान्छे हो, अस्तिको पटक कस्तो मजा आयो उसले भनिरहेछ। त्यसपछि फेरि सँगसँगै यो एकपटक मात्रै होइन, 3 वर्षदेखि अर्को पटक चाहिँ उसलाई साँच्चै त्यस्तो भएको रहेछ भने एयरपोर्टबाटै पक्राउ गराउन सकिन्थ्यो नि त।
अनि एभरेजमा यो यस्तो पनि भयो नि त, अलिकति पछिल्लो समय अलिकति यो जुन लेडिजहरूले छोरी मान्छेहरूको तर्फबाट जति मुद्दा अदालतमा जान्छन् नि, तपाईँको छोरी मान्छे पीडित भए पनि नभए पनि छोरी मान्छेको पक्षमा यस्तो अलिकति घरेलु हिंसा र यो रेपको इस्युमा चाहिँ उनीहरूको पक्षमा फैसला गरेको कतिपय देखिन्छ र यो पनि त्यसकै परिणाम होला।
हो, एकदमै नेपालमा वास्तवमा साँच्चै पीडित महिलाहरूलाई अझै पनि पीडा छ, तर कानुनको दुरुपयोग गर्ने र केही टाठापाठाहरूलाई नेपालमा महिला अधिकार बढी भइसकेको छ। साँच्चैका पीडित चाहिँ अहिले पनि पीडित छन् है।
हो। हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँका कुरा राखिदिनु भयो, कानुनका कुरा श्रोता समक्ष प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम आभार व्यक्त गर्छु लक्ष्मीजी, यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई।
आज हामीले कुरा गऱ्यौँ अधिवक्ता, पत्रकार एवं सञ्चारकर्मी, लेक्चरर, लेखक साथै राष्ट्रवादी कानुन केन्द्रका अध्यक्ष स्वागत नेपालसँग। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले विस्तार गरेको मन्त्रीमण्डल, विस्तारित मन्त्रीमण्डल निर्वाचन आचार संहिता विपरीत कसरी थियो र सँगै राष्ट्रपति कार्यालयबाट पनि शपथ ग्रहण कसरी भयो, त्यस्तै गरी अदालतमा कानुन व्यवसायी भएर भोग्नु परेका घटना र परिघटना, सँगै न्यायालय सुधारमा नेपाल बारको भूमिका, अदालतमा हुने गरेको भ्रष्टाचार लगायतका विषयमा आज चर्चा गर्यौं। आजको कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को साता नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र लक्ष्मण लम्साललाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म लक्ष्मी प्रसाद मैनाली लगायत सम्पूर्ण टिमलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। शुभरात्रि। गोर्खा एफएम सुन्दै रहनुहोला।
गोर्खा एफएम 93